हेलो एभ्रिवान, हाम्रो चाहिँ अहिले घरहरू हल्का कलरहरू गर्न लागेको। अस्ति चाहिँ हामीले तिनवटा रुम चाहिँ गरेको थिएन नि त, अनि अब आएर गरेको है। हाम्रो चाहिँ यहाँ सामानहरू सार्न पनि गाह्रो हुन्छ नि त, छोरा मान्छे भएन भने। अनि नरेश दाइ र मेरो हस्बेन्डले चाहिँ यहाँ कलरहरू गर्नु लाग्नु भएको छ।
यस्तो चाहिँ हाम्रो रुम पछि कस्तो हुन्छ। ढ्यान।
अँ, फेर्ने भनेको।
कार्पेट त फेर्ने।
यो त धेरै भयो नि त।
धेरै भन्दा नि हाम्रो र यो सेम टाइममा हो, तर यो चाहिँ अलिक यो लाउनु पनि राम्रो लाग्यो नि सर।
कहीँ होइन नि।
अनि राजनलाई भन्नुहोस् त।
राजेन्द्रलाई भनेको उसको चुला पूजा छ अरे, नभ्याउने अरे, भोलि नुहाकी गर्ने अरे।
म्याम, हाम्रो चाहिँ यस्तो भएछ यो रुममा त अब सब यस्तो
अब वर्षमा एकखेप मात्रै गर्छन्।
उमा गर्दैन होइन?
गर्दैन त्यतिखेर। चण्डी पनि नाच्दैन नि त फेरि उनीहरू त।
यो त धेर भएको छ नि।
यो त धेर भएको छ यो त।
ऊ यामा काकाले मैले लाग्यो।
यस्तो भयो नि त।
यो पहिला नखोलिएको होला हौ मजाले।
तपाईँहरू नदाइ, तपाईँहरू जस्तो अलिक जान्नेले गरेन नि त यो। दुईजनाले अब चाहिँ पाए जान्ने।
जान्ने के जान्ने हौ?
पुरानो घरलाई चाहिँ एकदमै गाह्रो क्या भन्दा पनि अहिले त नयाँ घरहरू पनि यस्तै हुन्छ होइन। अब हाम्रो चाहिँ बाहिर राम्रो गऱ्यो, भित्र फेरि खतम हुने, भित्र राम्रो गऱ्यो, बाहिर त्यस्तै भइरहेछ। बाहिर चाहिँ लगभग हामीले एकदमै मजाले गऱ्यो अनि भित्र पनि गर्दैछौँ।
हेलो एभ्रिवान, नमस्ते, welcome welcome छ मेरो एल्स एन्ड मम भ्लगमा। धरानमा पनि कस्तो चिसो बढेछ है हिजोदेखि। अस्ति कस्तो चिसो भएको थियो, फेरि बिचमा हल्का घाम लाग्ने त्यस्तो भएर अलिक तातो भएको थियो। फेरि हिजोदेखि कस्तो चिसो छ। हामी चाहिँ जान लाग्छौँ सब गाइजहरू। मसँग गर्दा गर्दा मम्मीको बुढाले
गऱ्यो।
अनि बुढा बाबा, हामी कार्पेट हेर्छौँ हाम्रो पुरानो घरको लागि। यसो अब अहिले नै हामीले टाइल्सहरू लाउन चाहिँ अलिक पोसिबल छैन नि त। लाउन त लगाइहालिन्छ, टाइल्स लाउँदा के ठुलो कुरा हो र, तर त्यो भित्काउनु पऱ्यो, ट्यापक्क टाल्नु मिल्दैन है। त्यही भएर हामी चाहिँ अहिले चाहिँ टाइल्स नै लाएर पुरानो घरलाई, कार्पेटै लाएर पुरानो घरलाई यसो राम्रो बनाऊँ भनेको है। बाहिर राम्रो गऱ्यो भित्र, फेरि भित्र राम्रो गऱ्यो बाहिर। त्यही भएर हामी चाहिँ दुईवटा रुमको लागि चाहिँ कार्पेट लिनु जान लाग्छौँ बुढासँग है। रुमहरू पनि कस्तो भइसकेको छ गाइस। हामी हिँडेको गाइस, मेरो बुढा यहाँ हुनुहुन्छ, मेरो बुट्स।
वाइटमा छैन फ्लावर।
मन पर्दैन अब। चाहिँ यहाँ केसीमा आउँछौँ है लाइटहरू लिनु। यहाँ धरानको एकदमै राम्रो इलेक्ट्रोनिक सप। यहाँ चाहिँ एकदम त्यो त होइन।
कति हो प्राइस?
कहाँ? ए ल, हामी चाहिँ कार्पेट हेर्न आएको कि। यस्तो धेरै कार्पेटहरू आएको यार। कार्पेटै कार्पेट।
यतादेखि यता चाहिँ 17 भयो।
कति फिटको हो त्यो?
यो 6.5 हुन्छ म्याम।
ए, यस्तो हाइट।
6.5। हजुर, जस्तो साइज कति बाई कतिको रुम हो? रुमको साइज यता अनि यतादेखि यता एउटा।
महँगो? उता चाहिँ कति हो?
2250 एमआरपी हजुर, होलसेल दोकानमा कि चौडे।
लम्बाइ।
उमा भनिदिनु अरे क्या फिटमा।
फिटमा कति हुन्छ त्यो?
ट्याक्क
15। त्यो त 15 अलिक छैन क्या।
ल, यसकोमा 1600 अरे, हेर्नु न, 1600 मिटर।
अब 1-2 सेन्टिमिटर।
यो 2200 मिटर है। हामी चाहिँ यताकै लिनु लाग्छ।
त्यो चाहिँ अब त्यो मिलेको हुँदैन होइन।
हुन्छ, हुन्छ, 15 3को दुइटा।
बुझ्यो अब। हाम्रो रुमको लागि एउटा यस्तो लाने।
पहिला उ गरौँ न अनि
यस्तो ल ल वान
रङलाई
कति जाडो भएको यार आज।
होइन, अहिले लाने एउटा यहाँ थिएछ यो म्याट है, यो हो र।
यहाँ थियो रहेछ हो।
ए हामीले खोज्दा कस्तो लागि चाहिँ हामीले अलिक कम प्राइसकै लानु भनेको।
त्यो चाहिँ अलिक पातलो होला।
यो चाहिँ लाइटमा रहेछ है, लाइटिङ हल्का
त्यही कति दोकान आफै उठाउँदा भरे त्यो अलिकति मिलेन भने टेन्सनै हुन्छ।
दुइटै लाँदा
दुइटै लानुभयो।
दुइटा चाहिँ ब्ल्याङ्केट पनि हेर्न आँटेछ हाम्रो लागि।
यो रोड जस्तो बाहिर हुन्छ नि त, 5 मिनट 6 झ्यालमा बाह्र डल्लो 900 1000 हुन्छ नि त। एउटा डन्डी दुइटा अर्काउने छेउछाउको डल्लो सेटको 600मा
सेटको कति लम्बाइ?
7 फिटे डन्डी।
7 फिटे
त्यही भएर अरूले मेरो कम्प्लेन गरिदिएको छ।
है, सस्तो दियो भनेर।
मेरो बानी के छ भने तपाईँहरूले सस्तोमा धेरै आइटम बेच्ने, मार्जिन कम्पनीदेखि खाने।
ल यहाँ भाइकोमा आउनु पऱ्यो अब।
मार्केट बिगाऱ्यो भनेर कम्प्लेन।
कम्प्लेन गर्दैछ। म त सिधै भनिदिन्छु, उनीहरूको भुँडी ठुलो छ धेरै खान्छ, मेरो भुँडी सानो छ म थोरै खान्छु।
गुड गुड भाइ, कस्तो राम्रो राम्रो थिएछ यहाँ पनि पर्दा। यो नयाँ आएको कि पहिल्यै आएको थियो?
सबै नयाँ हो यिनीहरू।
अर्को खालको
रेड कभर एकदम तातो हुन्छ।
ध्यान त कति हो छ? ए यस्तो होइन नि त हामीलाई त कभर
ब्ल्याङ्केट होइन मिस, 28सम्म लगाइदिन्छु दाइ।
कलरहरू कुन कुन छ?
कलर म्याम यसमा म तातो हुन्छ दाइ।
तातो हुन्छ नि भाइ यो होइन?
कस्तो राम्रो यो व्हाइट कलरको राम्रो राम्रो रहेछ भाइकोमा।
हेलो नमस्ते मिस।
यो कलरको पनि कस्तो राम्रो अब,
ए मिसको नम्बर मैले सेभ गरिनँ भने मैले त दोकानमा खोज्दा नि भइगयो नि।
कस्तो राम्रो राम्रो यहाँ थिएछ नेट कपडाहरू।
तपाईँहरू नै मेरो ट्रस्टेड गार्जियन हुनुहुन्छ।
यसको कति छ हामीलाई चाहिँ कसरी थाहा हुनु नि, भाइले मुखले त भनिहाल्छ नि। भाइ यिनीहरूको क्वालिटी
यसो गर्नु, मलाई फोटो पठाउनुहोस् कि
भाइलाई थाहा छैन होला।
यही राम्रो होला है यस्तो।
अनि म
हजुर हेर्नु त कुन महँगो हो भाइ?
प्राइस चाहिँ अनि म त्यो गरिदिन्छु नि। हुन्छ हुन्छ।
भाइ यो कुन राम्रो हो क्वालिटी चाहिँ? मलाई त यस्तो लाग्यो यो भाइ।
एउटै यो दाजुभाइ हो, एउटै हो कि भन्नु खोजेको, फ्यामिली एउटै फ्यामिलीको।
ए हो त यसको कति यहाँ यस्तो छ कि यो चाहिँ अलिक होला।
स्टिच राम्रो होला
अँ यही ठिक लाग्यो म त, यही लिम्लो भयो।
तल ल्याइदिउँ ल।
तर हामी चाहिँ छोरीको लागि पर्दा पनि हेर्दैछौँ है।
नानी होइन।
छोरीको स्टडी रुममा सब नयाँ बनाइदिनु पर्यो अब। लानु भाइ यो कति छ यसको?
मिस त्यो हजुरलाई 800सम्म छ मिलाएर म्याम।
मिलाइदिन्न, डिस्काउन्टै गर्दैन यार।
ए यो ठुलो, ए यो रुम म्याट एकछिन अझै महँगो। हेलो
पर्दाको आइटमहरू है।
ए हुन्छ दाजु हुन्छ।
यो पर्दा क्या अस्ति मैले हाम्रो रुमको लागि बनाउँदा मैले 18,000मा बनाएको क्या 6 पिस।
अँ हुन्छ, म तपाईँलाई बोलाएर पठाइदिन्छु।
अनि यो वाला छोरीलाई मैले यहाँ चाहिँ अलिक जस्ट रेडिमेड राम्रो रहेछ सस्तो लिन लाग्छु है त।
हुन्छ, म हजुरको नम्बर दिएर पठाइदिन्छु।
घरको लागि प्लानै थिएन यिनीहरूले लिने, यहाँ देखेर आएपछि मन परिहाल्यो क्या फेरि। हामी चाहिँ कार्पेट लिन मात्रै आएको थियो। हुन्छ त नि, राम्रो छ, राम्रो होला है, के भने म डिस्काउन्ट गरिहाल्छु। मेरो सानोको लागि पर्दा वाउ बनाइदिन्छु रुम।
तपाईँलाई मैले धेरै दाम भनेर हो कि
ल हाम्रो चाहिँ सपिङ सक्यो, अब जाउँ होइन अब।
दाइ, म त्यो मेरो भाइलाई पठाइदिन्छु।
हजुर हो ग्रिन। अब केमा लाने भाइले?
भाइ के हो, डेलिभरी गरिदिन्छ कि हो होइन?
हजुरको एड्रेस कता हो दाइ?
तल 17।
मेरो भाइ खाना खानु बस्नुहुन्छ कि
कार्पेटहरू पनि रेडी भयो है। कस्तो लाग्यो हाम्रो कार्पेट? अब हेर्न म देखाइदिन्छु कस्तो लाग्यो कार्पेट मेरो चोइसमा है।
राम्रो छ हो।
छोरीको रुमलाई यो चाहिँ, तल्लो सानो रुमलाई यो चाहिँ। ल ओके हुन्छ, ओके आउँछु नि हामी है।
सम्झिँदै गर्नु होला।
ल हस्, म कसरी बस्नु?
Thank you.
ल हाम्रो चाहिँ यहाँ यहाँ पनि यहाँ पनि यहाँ पनि यति धेरै सामान लिएर आउँदैछु म चाहिँ। बुढा चाहिँ स्कुटरमा आउनुहुन्छ। कस्तो चिसो है आज त। किन्नु गएको के के ल्याउँ ल्याउँ। यो त बत्ती बाम, यो चाहिँ सिरप मम्मी, हाम्रो सिरप। अनि यो एल्साको लागि पर्दा पनि ल्याइदिएको कोठामा क्या, नयाँ लगाइदिउँ भनेर लाग्यो होला होइन।
अब
फेरि हामी हस्पिटल आएको बुढाको लागि। के अब
आएर यसो डर हुन्छ होला।
आइपुग्यो हस्पिटल।
बुढाको रिपोर्ट देखाउन के के भन्नुहुन्छ डक्टरले है। मलाई चाहिँ डर लागिरहेछ। रिपोर्ट ल्यायो? बुढाको के भन्छ होला है डक्टरले?
अब रिपोर्ट हेरेर के
राम्रोसँग सोध्नु ल डाडो। त्यो होइन
सबैले मन पराएर
के भ्लग, मेरो भ्लग मन त पर्छ खै कति के माया गरेको
मम्मीको त चस्मा लगाएको पनि हेर्नु भएछ। रेब्यान
डर
राम्रो देखेको छैन, कस्तो राम्रो देख्छ होइन?
आइ बोल्नु। चाहिँ टोकन पनि लिइसक्यो, 6 नम्बर। अब ठ्याक्क 3 बजे आउनुहुन्छ अरे। अहिले चाहिँ अब छुट्टी भएको, पेइङको आउनुहुन्छ होइन? अब पेइङ टाइम चाहिँ 3 बजे हो।
यस
3देखि कति हो जति पनि।
भरेको 7-8 बजी होला।
डक्टर विक्रम प्रधान, हाम्रो अबको चाहिँ डक्टर विक्रम प्रधान चाहिँ एकदमै राम्रो छ अरे क्या, ग्यास्ट्रोको ग्यास्ट्रिकहरू पेट सम्बन्धी छ। हामी चाहिँ वेटिङमा हो। कहाँ लेखिदिन्छु यो टोकन। हामी चाहिँ फेरि अबको एउटा टेस्ट गर्ने हिँडेको। अलिक पेइङको चाहिँ यहाँ गर्दैछ, जेनरलको चाहिँ यहाँ। अन्त ब्लड देखाउनु
यो
ल, चेपिराख्नु न, त्यो चेपेरै लाउनु।
चेप्ने ठाउँमा
ब्लड पनि निकाल्यो। अब भोलि रिपोर्ट फेरि के हुन्छ त्यो रिपोर्टहरू है। कस्तो माया लाग्दो हेर्नु न बिरामीहरू, बुढेसकाल लागेपछि के गर्नु, गाह्रो छ।
के खाने भने
खै नखाम ल, घरै जाऊँ ल। के के खाने मन,
के भन
घरमा भए पनि खाम, तबला खानु मन छ भने खाम। यी बुढाको एउटा दबाई लिँदै जानु लाग्छौँ। अब हामीले के को दबाई लिने अहिले? ए भिटामिन डेफिसियन्ट के।
भिटामिन।
यहाँ गार्जियनमा लिने दबाई, गार्जियन। हामी चाहिँ दुर्गा मोमोमा जाँदैछौँ। कतिको प्याक छ, प्याक छ भने चाहिँ नखाम। दुर्गा मोमो हाउस धरान, हाम्रो रत्नचोकको दुर्गा मोमो हाउस। ल हिँड्न अब।
फेरि उता 18 प्रजल कि 17 हो?
ए अँ प्रजल ल हिँड्न, हामी खाने। यो चाहिँ कस्तो दामी छ अब। को हाम्रो मोमो आए एकदमै मिठो थुक्पा। तर यहाँको मलाई यो चाहिँ मन परेन क्या, लेस है नि। तपाईँ त 4 वर्ष हुन लाग्यो होला नखाएको है। खानु कस्तो छ? ओइली छ ज्यादा?
होइन होइन।
हँ मिठो? कहिले चाहिँ फेरि अति ओइली हुन्छ नि यो। यहाँको सुप पनि हुन्छ क्या, यस्तो मिठो लाग्छ यस्तो सुप मलाई। मोमो खान्छु अब। युगेन भाइ त मेला गएको है, के खाइस्?
मेला होइन हौ, र्याली मात्र हो।
के हो मेला पनि हो नि त त्यहाँनिर, धरान महोत्सव के हो त?
होइन, धरान डे मनाएको महोत्सव होइन,
खानेकुराहरू पाउँछ नि त होइन र?
पाउँदैन, छैन। यसपालि खर्च।
यहाँ चरा बनाएको अरे क्या पहिला घर बनाउने मान्छेहरूले। के कसले बनाएको थियो? युगेनले हो? तैँले बनाएको? तैँले बनाएको यो चरा?
चाहिँ यहाँ पर्दैछ। अब त्यो पछाडि यहाँ वालमा कसले चरा बनाएको? तपाईँले हो? युगेनले हेर्दै हाँस्दै रहेछ, तैँले बनाएको हो यो चरा भनेको होइन। नसिकाउनु, आफै गर्छ।
आफै गर्दैछ त। आउँदो रहेछ।
कपालको हाल के भएको बेबी यस्तो? अब दामी हुन्छ है हाम्रो आज पल्लो रुम। यस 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 यस। नरदालाई त खाना पर्दैन होला होइन?
खै।
के भन्नु? ल हाम्रो चाहिँ लगभग यहाँ सक्नु लाग्यो, कार्पेट हाल्ने टाइम भयो। यहाँ हेर्नु यस्तो देख्छ, यहाँ कस्तो घिनलाग्दो भएको थियो है, यस्तो राम्रो रहेछ। अबुले बढार्दै हुन्छ, नौरा दाईले पुस्दै हुनुहुन्छ। म चाहिँ बिजी छु है नौरा दाई, म बिजी छु।
त्यो भनेको पुस्नुको लागि त यस्तो सुक्खा हुनु पऱ्यो नि त।
बाहिर सितले लुगा खाइसक्यो, खै त उठाएर बिजी भएछ।
हजुर त्यही त लुगा।
सितले खाइसक्यो लुगाहरू बाहिर।
म नानीलाई पढाउँदैछु। अब त्यो लुगा भोलि मात्रै उठाउने हो, अघि पो उठाउनुपर्छ त अब लुगा त। हाम्रो नौरा दाई यस्तो सुक्खा बनाएर पुस्नुहुन्छ, हामीलाई चाहिँ सकिँदैन यस्तो पुस्ने, होइन नौरा दाई?
उसलाई त झम झम दोबारा पुसेपछि भइहाल्यो नि, कहाँबाट सक्छ छिटो अनि बाहिर यसरी काम गर्नु सकिँदैन नि फेरि।
हजुर
बाहिर त त्यसरी
होइन, म सुक्खा पनि गर्छु, कहिले चाहिँ यो पनि गर्छु, के अरे नसुक्खाले गर्छु है, हाम्रो घरमा जस्तै होइन, ड्राई पनि गर्छु।
यो चाहिँ राम्रो हो नि त, भित्र सुक्यो नि त यो त।
मैले आज ड्राई गरेर गरेको थिएँ।
होइन।
यसरी चाहिँ मैले तानेको जस्तो लाग्दैन दाइ। यस्तो दामी बनाउनुपर्छ ल एल्सा दिदीको रुम।
हस्।
ल कस्तो भएको छ कलर लगाएर भन् त भाइ?
राम्रो।
राम्रो दामी।
हजुर।
को कोले लगायो कलर?
बाबा अनि जन्मल अङ्कल।
ए ल त त्यहाँ थाप, म लुगा उठाउँछु ल।
हस्।
यहाँ हाम्रो बुढाको अर्डर लुगा उठाउने। अब म यो यतिकै कपाल नबनाइहालिदिन्छु एउटा झ्याउलाको। झ्याउलाको कान्छा, झ्याउलाको कान्छा लगाइसक्यो। तेरो काकाले त दिनमा 3 बाल्टी लुगा धुन्छ युगेन, 3 बाल्टी। माथि पनि सुकाएको छ लुगा, धुक्को धुकै गर्छ
माथिको पनि त गर्नु पर्दैन है, माथिको त टिप्नु।
मेसिनमा। ह त्यसरी लुगा पर्दैन आज त।
हजुर हजुर।
माथि त शीतले भेट्दैन नि त, यहाँ चाहिँ शीतले भेट्छ भनेर माथि पनि उठाउनुपर्छ भनेर टेन्सन लाग्यो होला।
होइन।
के खाएर आएको अरे तिमीहरू घरमा?
चटपटे।
कसले बनायो?
मामु।
मिठो भयो?
हजुर।
पुरानो घरलाई राम्रो बनाउन गाह्रो छ।
अलि बाङ्गो यता भइहाल्छ नि।
त्यो अहिले पछि मिल्छ हौ।
हो।
त्यो तिमी तान हो, त्यहाँ तान नि, त्यो तलै आएन, अलिक उस लाग्यो क्या। त्यो दुइटा भित्र
Wow, you like?
Wow.
Nice.
Nice.
Thank you खै त, thank you खै, Thank you मामा।
Very great.
के खाने? के खाने? के खुवाएको?
No, sir.
Fruits खाने?
दिने होइन,
ओके, भरे एकछिनमा, एकछिन यहाँ छोरी आऊ त। अहिले यस्तो बनाउँदैछु म।
माथि हुन्छ अनि यहाँ माथि कहाँ राम्रो देखिन्छ।
कस्तो कति माथि हुन्छ? पर्दा लामो भएको अवस्था, के गर्नु भने यस्तो हुन्न।
होटल हो।
पुरानै लगाइदियो।
अलिकति करायो भने रिसाएर
अनि पढाउने पनि त अलिकति ठुलो स्वरले मात्रै पढाउने हो त।
हेर्ने यहाँ ड्याडीको छोरीको ड्याडी, प्रिन्सेसको ड्याडीले त मलाई त उसको छोरीलाई पिट्टिक छ्यास केही भन्नु हुँदैन है। प्रिन्सेस कसको प्रिन्सेस हो? कसको प्रिन्सेस छोरी? कसको प्रिन्सेस हो?
ड्याडीको भन।
There you go.
ड्याडीको princess त।
Hey.
सामानहरू चाहिँ यहाँ सार्दैछौँ। यो मेरो हाम्रो रुममा पनि कलर गर्नु लगाएको। यो पर्दा हिजो अलिक लामो भएछ, यसलाई चाहिँ म अझै एक्सचेन्ज हान्दिनँ। यहाँ हाम्रो सामानहरू लिएर टक्क राखेको छ। मेरो छोरी यहाँ छ। कसको रुम अरे?
Go.
कसको रुम? कसको रुम हो?
Go.
यो चाहिँ हाम्रो रुम हो। फेरि हाम्रो रुममा पनि यस्तै रहेछ। हामीले चाहिँ सोचेकै थिएन क्या यति साह्रो भएको छ भनेर। हाम्रो रुममा चाहिँ यस्तो भएर रहेछ। यो लुगाहरू चाहिँ मेरो छोरी सानो हुँदाको लुगाहरू है। यो चाहिँ दिदीले पठाइदिनु भएको लुगाहरू हो।
कुनै चाहिँ छेमाले पनि पठाइदिनु भएको होला। यो चाहिँ मैले मेमोरीको लागि राखेको क्या, कति कस्तो क्युट क्युट छ नि त, मलाई मनपर्नेहरू चाहिँ राखेको छु।
झन् कस्तो नयाँ रहेछ पनि एचएनएमको, हेर्नु कस्तो क्युट छ यस्तो वाला। फुल देखाएर लुगा चेन्ज गर्दैछ अनि एकदमै ह्याप्पी छ रुममा यता यस्तो बनाएको। Elsa, are you happy?
Yeah.
लुगा चेन्ज गर्छ। बेबी त्यो रेड स्वेटर लाऊ है, आछु छ, डबल लुगा लाउनुपर्छ। सानो कसको लुगा कस्तो राम्रो छ, स्पोर्टी। मैले तिमीले पठाइदिनु भएको। ल रेड लाउ, त्यो रेड कलरको। ओके यस यस भयो त। त्यो रेड स्वेटर लाउ, रेड स्वेटर, रेड। यस दुईवटा ज्याकेट लाउनुपर्छ बेबी, टु ज्याकेट। बाबा नि यो दुईवटा सुरुवाल लाउनुपर्छ, आछु छ। रुममा चाहिँ यस्तो कलर हाल्दैछ।
नखाने चिज खाने।
नखाने के छ?
यसले चाहिँ काम गर्नुभन्दा गाइजहरू मलाई धेरै सताए यस्तो किनी मागेर। हेर्नुहोस् त, यो बियर किनिदिएँ मैले।
लु यो चाहिँ मम्मीले किनिदिनु भएको।
नछुवा न तिमी चाहिँ फेरि किन चुकेन न, अब चुँदै हो बेबी।
One.
Why
We.
Yes, go. जाऊ जाऊ जाऊ। यस चेक गर्न आउनै पर्ने अरे क्या हो?
तिमी जस्तै हो नि, तिमी पनि हेर्नै पर्ने।
म त कति हिजो बेलुका कार्पेट लाउँदा अब पर खाना रेडी बनाउँदै गर्छु होइन, कतिखेर पुग्नु कार्पेट लगाएको के के गरिसक्यो दुईजनाले भनेर म चाहिँ के यहाँ बसेको बसेको अन्डा त सब डढेछ, 6-7वटा उसिनेको थिएँ अनि फालिदिएँ।
त्यस्तै हो तिमी।
म पनि खाइदिउँ क्या हो बियर अब।
प्रोजेक्ट वर्क बुझाएछ।
हेरेकै छुइनँ। आज साथीको एक केटा साथीको बर्थडे थिएछ। मा चाहिँ कलर चेन्ज गरेको यो हल्का ग्रिन, यो चाहिँ ग्रे नै हो। पहिला पनि हाम्रो ग्रे थियो, फेरि ग्रे नै हालेको।
यहाँ फेरि मेरो एउटा क्लाइन्ट
कलरको कस्तो मजाले राम्रो देखेको यो कलर है, यस्तो वाला। यो चाहिँ हाम्रो रुमको पर्दा हो, यहाँ हालिदिइरहेको छु। यहाँ फेरि अर्कै पर्दा छ। हामी चाहिँ उता भोलिदेखि म त सुत्छु मलाई हाम्रो रुममा। बिस्तारमा यस्तो भइरहेछ। चाहिँ हाम्रो उतापट्टिको डनलप लिएर चाहिँ हाम्रो बेडको लागि यहाँ राखेको। अनि यहाँ यस्तोमा मैले मेरो ब्यागहरू राखेको छु। यस्तो बनाएर सुतेको हामी चाहिँ। हाम्रोमा चाहिँ कलर लाउनु टाइम लाग्छ नि त, 2-3 दिन। यस्तो भएको छ। यहाँको कलर कस्तो राम्रो छ है, यो र यो कलर यत्तिकै लथालिङ्गै छ त। हाम्रो रुमको हालत चाहिँ यस्तो छ साथीहरू। यहाँ चाहिँ हाम्रो येल्लो कलरको थियो, अहिले चाहिँ हल्का लाइट ग्रिन क्रिमीमा बनाएको। यस्तो छ रुमको हालतहरू। आज कार्पेट हालेर टक्क मिलाउनु भनेको कस्तो हुन्छ। हामी चाहिँ दराजको सामानहरू सब निकाल्दैछौँ है।
लोइसकेको चाहिँ यहाँ
यस्तो त्यो त त्यस्तै हो अब,
खोलेर माथि नै सार्नु पर्ने रहेछ।
यस्तै हो हतारको काम होइन र दाइ।
कन्चा खोलेर माथि नै सार्नुपर्छ।
हेर्न मेरो साडीको कलेक्सन, मेरो बुढाले चाहिँ धेरै भयो भनेर म यति साडी लभर छु कि साडी त कति हो कति मेरो त। यहाँ मेरो यो अस्ति बोर्की लिएको थिएँ, लाएन। यहाँ साडी नै साडीहरू छ, बास्केटमा पनि राखेको, धुलै धुलो भयो यहाँ साडी। अनि यहाँ साडी नै साडी छ, कतिवटा साडी छ है। हामीले चाहिँ त्यो हाम्रो दराजको सामानहरू चाहिँ निकालेर त्यहाँ कार्पेट हाल्ने। यो कत्रो हेभी क्या यो साडीहरू, उचाल्ने कस्तो भारी छ। यहाँ मिलाएर राखेको यार, बुढाले सब निकाल भन्छ। नेचर अझ नबिगारौँ ल प्लिज गाइस।
एक दिनको तिम्रो हाजिरा पाएको थिएँ हेर्नु त।
कति 10,000?
म 10,000को काम गर्छु जस्तो लाग्छ तिमीले आफूलाई आफूलाई दिनमा
अँ तपाईँलाई दिन्छु नि त ब्लाउजहरू पनि हेर्नु होला सबै देख्नुहुन्छ।
अर्डर गरेर।
साडी कतिवटा रहेछ अझ गर्नु पऱ्यो।
मम्मीको साडी त यो त।
सब लोभ गर्दै लाग्छ, लाउने चाहिँ होइन, छैन छैन, फेरि एउटै केही फङ्सन हुनुपर्छ, किन्नुपर्छ होइन।
साडी लभर हो नि त गाइस, नर दाइ, साडी लभर हो नि त।
यो त 10 किलो होला एउटै यो लेहेङ्गा यो।
त्यो त बिहेको हो नि त, के गर्नु त नि अब त्यो।
अनि यत्रो कहाँ सार्नु सकिन्छ त हौ?
मान्छेले 50 केजीको लाउँछ अरे बिहेमा, म त 10 केजी मात्रै लगाएको छैन र दाइ।
बोक्नु नि सक्नु पऱ्यो नि।
कहाँ थियो त्यो 50 केजी लगाएको थियो?
अँ 50 केजीको लाउँछ त नि।
मान्छे मर्छ मात्र 50 केजी।
होइन, 20 केजीको 15 केजीको लाउँछ। मेरो त 2 केजी होला त, गफ लाउँछ नि उसले 10 केजी। त्यो डकुमेन्ट्सहरू होला।
कतिवटा आइफोन पनि थियो आमामा।
आइफोन धेरै होइन, दुई तिनवटा होला। नौरा दाइ खोलेन आइफोन।
चिउसो त नि।
Wow.
वा ओ मिस।
वाइप मात्र गरेर होला।
ऊ त्यो कभर नगर नि, तिमी चाहिँ के चाहिएको, फालिदिनु त्यो।
Daddy for Dad.
यो बिनमा हालिदेऊ जो, त्यो कभर खोल्यो नि त फ्यालो।
कभर पनि फाल्ने सबै यो गएर छाँटौँ त अब।
साँच्ची हेरौँ त,
As a for
सुन के रहेछ हेरौँ न, कति रहेछ।
5को सिक्का र सुनको सिक्का।
5 रुपियाँ पैसा। नौरा दाइ, नौरा दाइ छक्कै परेछन्
म किन छक्क पर्नु?
हेरेर। यहाँ हाम्रो चटक, मेरो फोटोहरू
खै तिम्रै छैन।
हेरौँ न,
जर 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 लु भयो, लु यो बोक।
हेरौँ न, हेर्नु मस्त स्लिम थियो गाइजहरू। त्यहाँ राख्नु न। यो अस्मिना र म, यो मान्छे र म यहाँ हेरे है, हाम्रो मेरो भ्लगमा हेर्छ होला।
कहाँ त्यसमा हालेर लाने?
खै ब्याट उता सर त अलिकति छिटो।
हेर्न कति स्लिम।
च्यात्यो पनि हो।
कार्पेट।
प्लास्टिक।
म अनि मेरो भदैनी र म, अब्बु र बाउ बाबा, म, रमिला, मन्जु, मेरो भदैनी, म,
आज अलिक हलाउनु सकिन्छ कि नभए
मेरो अब्बु यहाँ कति क्युट हो।
No.
इ
भरे हेर न, काम सक्नु पहिला लैजाऊ त्यो।
म गइहालेँ। को हो लु यो? को हो त्यो? यो को हो?
Yeah.
ड्याडी पनि होइन, ड्या अरे। यो कञ्चन नाना हेर न, यत्रो पुन्टुली हेर न, कञ्चन नाना, कञ्चन नाना के छ हौ यो? को हो यो? हेर्ने यहाँ ड्याडी हेर न, ड्याडी को हो यो? ड्याडी, ड्याडी, बेबी ड्याडी सानोको। यो को हो यो? हेर त, यो को हो? हुन्छ नि एल्सा, कञ्चन नाना होइन? आफ्नो फोटो हेर्नु न, म कति लुती थिएँ है पहिला। भर्खर हाम्रो नयाँ घर हुँदा हो, मेरो साथीहरूसँग। यहाँ म कति स्लिम थिएँ, हेर्नु न म फेरि को हो यो मान्छे। यो त दिदीहरू, यो म मेरो साथीहरूसँग, मम्मी र म यस्तो स्लिम थिएँ। मेरो भुन्टी र म, यहाँ चाहिँ मम्मी र पापा। यहाँ हामी मनोकामना गएको, भुन्टी सानो थियो। यो चाहिँ म सानो काठमाडौँमा के भन्छ सिंहदरबार, सिंहदरबार घुम्दाखेरि कति सालको रहेछ यो? 2000को रहेछ। छिटो जाऊ न बाबा, यो पढ्नु बस न बेबी, रिड गर न यहाँ गएर। यो म हेर्नु न, यता चाहिँ यस्तो राम्रो बनाउँदो हुन्छ देख्ने ठाउँमा, पछाडिको भाग चाहिँ हेर्नु न। ओ my God, colour त लाउनु कमसे
हुँदैन।
हेर्न।
कहाँ खिच्नु त नि यहाँ हेर्न।
अगाडिको पार्ट, पछाडिको भाग।
के गर्ने?
मेरो बुढाले घर पुस्दै हुनुहुन्छ। यहाँ हामीले नयाँ कार्पेट हाल्ने। अब पहिलाको जमानाको चाहिँ यस्तै थियो है, अहिले पो सबले टाइल्सहरू हाल्छ है ड्याडी। अब हाम्रो पहिलाको जमानाको घरहरू यस्तै हुन्थ्यो। अब राम्रो राम्रो कार्पेट हालेर राम्रो बनाउनुपर्छ। बत्ती यस्तो दागै दाग बस्छ कार्पेट हालेपछि। अब हामीले यही घरलाई एकदम मेन्टेन गर्दैछौँ है, राम्रो बनाएर बस्ने, अब पछि आफ्नै पैसाले कमाएर दामी घर बनाउने छौँ हामीले जसरी पनि, होइन बुढा? होइन, मलाई नयाँ घर त चाहिने होइन, बट यही घरलाई स्याहार्नु गाह्रो छ, को बस्दिने होइन। नयाँ घर बनाएर पनि के गर्नु, तर पनि चाहिन्छ मलाई एउटा नयाँ घर, आफ्नो घर।
यो त उपर चिसो रहेछ है मुनि।
जुनै पनि यस्तै हुन्छ म्याक्सिमम्।
पल्लो कोठामा
यहाँको डाइट पेल्नु थालिहाल्नु भयो, गाह्रो भयो अरे काम गर्नु होइन नोरा दाई? डाइट पेलेन भने फेरि एनर्जी आउँदैन।
यत्रो अर्कै तेलमा काटेको।
ल खानुहोस्। अर्कै म
तोरीकोमा अलिक त्यो तार्नु चाहिँ नहुँदो रहेछ नि।
मम्मी त्यही भएर त मान्छेले उमा तार्छ त अरूमा।
त्यो
हाम्रो मम्मीको चाहिँ डिनर टाइम भयो गाइसहरू। अब म चाहिँ फेरि पर के गर्दैछ मम्मी, दुईजनालाई हेरेर आउँछु।
अँ जाऊ हेर दुईजनालाई।
ल खानुहोस् एक्लै।
लु ल, एक्लै खान्छु।
हजुर म चाहिँ जाँदैछु, यो दुईजनाले के के गर्दैछ। छैन मम्मी केही मारे ग्यास। हालत खराब छ घरको हालत, के गर्दैछ खै जन्ने नदाई एसी लगाइदिउँ, पसिना आएछ तपाईँलाई बिचरा।
आइहाल्छ यिनीहरू। नउचाल्ने काम उचालेपछि अनि हुन्छ कहीँ। छोडिदियो त्यसो गरेको
कसरी के फरक पार्ने हो क्या?
यसले फरक पार्यो भने ए
या या ल अब हाम्रो चाहिँ यहाँ चेन्ज भयो है साथीहरू, यस्तो
सजिलो।
अब रहँदैन है कि बेड छैन?
दामी हुन्छ मेरो रुम।
यसो हालिदिइहाल्नु न त।
ए ल ल।
के छ यहाँभित्र?
यस्तरी जोड्नु पर्दैछ बेडको चाहिँ। मान्छेले मलाई हेपेर हेपेर हेर्नुहोस् यहाँ, मलाई यस्तो हेर्नुहोस् यहाँ,
हेपेर होइन, यहाँ खानेकुराको पानी धरी खानु नदिएको हेपेर
हेर्नुहोस् यहाँ यस्तो काम गराइरहेको छ। पानी चाहिँ कसले दिएन, बियर दिएछु, बियर
खानुपर्छ होला। खोइ बियर चाहिँ अलि नानी बियर
अर्डर गरिरहेको छु।
ल त सकिरहेको त।
भाउजू मलाई सेवा गर्नुहोस्। यहाँ हाम्रो चाहिँ झ्यालबाटी दोकान छ साथीहरू, यति धेरै नजिक हेर्नुहोस्। हेलो हेलो गाइस, हेलो गाइसहरूको गाइस कहाँ छ, खै कहाँ गयो बेबी? म चाहिँ एउटा can beer ज्वाइँको लागि एउटा उयो क्वार्टर नम्बर। को यो मान्छे, कसको फोन? देमाले फोन दिनुभयो?
देमाको फोन।
खै देमा?
देमा उता।
ए देमाको कान्छी छोरी हो? हो यता हेर्नु न बेबी, कान्छी छोरी, देमाको कान्छी छोरी।
अर्कै।
हामीले चाहिँ पहिला कालो ड्र राखेको थियो नि त, अझै फेरि यो राख्नु लाग्यो क्या व्हाइट कलरको। कालो चाहिँ लास्टै ठुलो भयो नि त यो, त्यही भएर फेरि यो
ल अब त उचालेर मुनि एकछिन एकछिन एकछिन
बनाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। यो ड्रर होइन, त्यो बेच, अनि यो पनि दाइले बनाइदिनु भएको हो।
ल एकछिन पख ल।
यो चाहिँ मेरो छोरी सानो जन्मिने बेला मैले बनाएको क्या छोरी, यसलाई लुगा राख्नुपर्छ भनेर।
अलिकति अलिक अझै थोरै।
अनि पछि छोरी जन्मिसकेपछि चाहिँ यो भयो कि नौरा दाई?
ए यहाँ कसरी
म किन बिर्सिनु
यो दुलो दुलो चाहिँ मैले किन बनाएको होला भन्नुहोस्?
गर्छ कसरी
जुत्ता ऱ्याक ए जुत्ता राख्ने भनेर जुत्ता ऱ्याकको काम गर्नु खोजेको, तर गरेन। यसो एकछिन एकछिन होइन,
जुत्ता राख्नै अलिक भएन नौरा दाई, यहाँ लुगै राखेँ। कतिको हेभी छ नौरा दाई?
खजना खालको भएन।
कति हेभी छ नौरा दाई?
ए भित्र हेभी छ नि हौ, कति सानो भयो।
यस
वाइटमा भएन।
ल जाउँ न अब खुसियालीमा।
छोरीको त्यो युट्युबहरू सब
हेलो गाइस, हामीले चाहिँ यहाँ रुमहरू मिलाउँदैछौँ। कति दिन भइसक्यो कलर यस्तो राम्रो कलर देखेको यो ग्रे र हामीले चाहिँ कलर चेन्ज गरेको, यो पनि हल्का चेन्ज, अनि बेडहरू पनि हल्का चेन्ज हुँदैछ। तपाईँलाई भरे देखाइदिन्छु। बिचरा खाना पनि कम भयो होला दुईजनालाई है, होइन
के गर्नु अब,
नौरा दाई? काम नगर्नुपर्ने थियो अरे उताबाट आएर।
अनि नगर्नु पर्ने होइन त।
आराम गर्नुपर्ने छुट्टीमा।
के तातो हो, दाल तातो हो
कोही कोही मान्छेलाई चाहिँ फेरि तातो सक्दै नसक्ने खानु।
के हो त्यसो?
यस्तो त खाइन्छ, यस्तो तर नहुँदा यस्तो खाइन्छ, बोसो कहाँबाट लाग्छ त्यो चाहिँ भन्नु न। नौरा दाइ।
यो चाहिँ अचार हो।
यति धेरै खाने मान्छेहरूको बोसो लाग्दैन। अन्त यस्तो खानुपर्छ, मासु र भात खाएर चाहिँ दुईजनाले म चाहिँ
के भएर चाहिँ सबै हाम्रै खान्छौँ कि हामी चाहिँ खाने, हाम्रो चाहिँ सबै उयो खान्छौँ कि रस जति चाहिँ भिटामिन जति चाहिँ।
यस्तो खाएको त राम्रै भएन। ल अघि हामीले त लगेको लुगाहरू चाहिँ यहाँ मिलाउँदैछौँ। म यहाँ दराज सार्न चाहिँ गाह्रो हुन्छ भनेर हामीले साडीहरू निकालेको थियो नि त। कस्तो ह्याप्पी हुन्छ यार, यस्तो नर्मल साडीहरू पनि बिग्रियो जस्तो छ मेरो। यो कुर्ती पनि यत्तिकै छ, ला छैन। कस्तो नमिल्ने। साडीहरू चाहिँ यहाँ जम्मा 5वटा रहेछ। चुज गरेँ, काउन्ट गरेको है। यो पनि कस्तो मन परेको साडी। यहाँ 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, अहिले 25, यही मात्र 25वटा रहेछ मेरो साडी टोटल। उता अर्को रुममा पनि हल्का छ पुरानोहरू। यसरी मिलाउँदैछु। म चाहिँ यहाँ छु। अनि 10 पिसमा चाहिँ मैले के गर्दैछु हेर्ने क्या, यहाँ गार्बेज ब्यागमा सब लुगाहरू हालेको थियो नि त हामीले। यसरी यो सब यहाँ मिलाउनु पर्छ। सबभन्दा पनि यो तिनवटा ड्ररको चाहिँ यहाँ मेरो इनरवेयरहरू, यहाँ लुगा, यहाँ छोरीको लुगाहरू थियो। साडीहरू चाहिँ लगभग मिलाएँ, अझै साडीहरू मुनि हाल्नु छ। यसरी अब यो टक्क मिलाउँदा 11 त बज्छ होला। यहाँ कतिवटा छ झन्, 21, 22, 23, 24, 25, 26, यो त मम्मीको मैले लिएको, 26, 27, 28, 29, 30, 29, यहाँ छ 30, 30वटा रहेछ साडी मेरो। यहाँ अझै योमा पनि छ, के अरे सुटकेसतिर पनि छ। त्यो चाहिँ छ साडी लभर हेर्नु न।
हामीलाई चाहिँ होइन, तिमीलाई चाहिँ।
गाइस, यहाँ मेरो स्टाफले काम गर्दै हुनुहुन्छ। कसैलाई बेड लाउने स्टाफ चाहियो भने सम्पर्क गर्नुहोला
कस्तो दामी।
है। है मेरो स्टाफ बुढो, मेरो प्यारे बुढो।
तल कोठा यहाँको सिरानी कि पल्लो कोठामा छ, कहाँ छ?
नो नो नो, तल कोठामा छ। यसरी हेर्न, यो पनि मेरो हब्बाले ल्याउनु भएको है हङकङदेखि। यहाँ के
यो छ नि, यो कुन कुन
ल हाम्रो चाहिँ बेडको यो बेडलाई चाहिँ सेम राखेको हो है, सानो बेडलाई चाहिँ चेन्ज गरेको होइन। यसलाई चाहिँ उतापट्टि थियो यो मेरो ड्रर, यहाँ लिएको ठुलो ड्रर। हजुर हाम्रो रुम चाहिँ यस्तो हुँदैछ। यहाँ जहीँ थियो त्यहीँ बेड चाहिँ राखेको होइन। अनि यहाँ मेरो के के सामानहरू राखेको छैन। यहाँ अनि बेडलाई चाहिँ बेड पनि यस्तो कचकचुक्क भएछ। सानो बेड चाहिँ यहाँ थियो नि त, यता लगेको। अनि यसलाई चाहिँ यहाँ लिएको, कालो ड्ररलाई चाहिँ उता लगेको। अनि यस्तो छ, अझै सामान आउनु बाँकी छ। यहाँ मेरो ब्यागहरू चाहिँ यहाँ राखेँ, एमकेको ब्याग।
यो जेब्रा राख्ने हो,
हजुर हजुर हुन्छ राख्नु। अनि यहाँ चाहिँ हामीले चाहिँ यहाँ हाम्रो चाहिँ येल्लो कलरको थियो, ग्रिन लगाएको अलिक अर्कै कलर आएको छ भिडियोमा चाहिँ, तर कस्तो राम्रो।
यो उठाउँछु।
हामी सबैजना
अनि ल
एकछिन है।
हुन्छ सानी।
हामीलाई चाहिँ कान्छा दाइहरूकोमा खाना खानु बोलाउनु भएको थियो नि त बेलुका।
अनि मम्मी पनि जाने भनेको थियो, मम्मीलाई चाहिँ सन्चो भएन, सो हामी मात्र गएको। अनि कस्तो मिठो भएको क्या, अनि यस्तो यमी भएको थियो जाडोमा है। अनि दाजु अनि बुहारी अनि तिमीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
तपाईँकोतिर पनि धुप आउँदैछ क्या मम्मी, यहाँ सिँढीबाट लाउँदैछु। गनाएन मम्मी धुप क्या? यहाँ तपाईँलाई पनि लगाइदिँदैछु सिँढीबाट। साल धुप कति धेरै हालेछ क्या मम्मी जनले। यी यसले हेर कोकोकोमा कस्तो मजाले जाँदैछ। त्यो नछोड्न बेबी, हुनुमुनु गराइ हुनुमुनु। कोकु र ड्याडी हस्पिटल जाने, कोकोको ब्याग बोकिदिनुहोस्। म भरे छोरीलाई स्कुल छोडेर छ्या आउनु।
हाम्रो मम्मीलाई चाहिँ रातिदेखि हल्का गाह्रो भएको थियो, हामीले चाहिँ हस्पिटल जाऊँ भनेको मान्नु भएन। सो बिहान जाँदै हुनुहुन्छ मेरो अबुसँग मम्मी र अबु।
हेलो, म चाहिँ छोरीलाई स्कुल पुऱ्याएर पनि यता हस्पिटल आएँ। मम्मीलाई चाहिँ क्याम्पमा पठाइदिएछ नि त। म चाहिँ यहाँ बोकेर हिँड्दैछु। मम्मीलाई चाहिँ अब आइसियुमा लैँदैछु है।
हाम्रो मम्मीको चाहिँ एन्जियोग्राफी गरेर हेऱ्यो नि त मुटुको, अनि चाहिँ मम्मीको चाहिँ त्यहाँनिर स्ट्यान्ड राख्नुपर्ने चाहिँ भयो। अनि राखेर पनि मम्मीलाई चाहिँ यहाँ सिसियुमा राख्नु भएको बेलामा चाहिँ मैले लिएको भिडियो यो। मम्मी चाहिँ यहाँनिर सुतिराख्नु भएको छ। हाम्रोमा चाहिँ आज पाहुना पनि आउँदै हुनुहुन्छ, हाम्रो काका काठमाडौँदेखि आउँदै हुनुहुन्छ। सो म चाहिँ यहाँ कुकिङहरू गर्न आएको छु मम्मीलाई हस्पिटलमा छोडेर है। छोडेर आउनु त मनले मानेको थिएन, बट फेरि आउनै पर्ने अवस्था छ। सो मैले चाहिँ यहाँ कुकिङहरू गरेँ।
ल मैले चाहिँ यहाँ यस्तो बनाइदिएँ काकाहरूलाई साग र मासु पनि यस्तो मन पराउनु हुन्छ नि त हाम्रो काकाले। सो अनि यहाँ दाल छ, दाल चाहिँ यस्तो बनाएको छु, सोप हालेको दाल। यहाँ छ दाल, आलु र कोपी, अनि यहाँ छ पोर्क, यहाँ छ अचार। आज चाहिँ हाम्रो मम्मी बिरामी हुनुहुन्छ, सो पाहुना पनि आउनु भएको छ। अनि त्यो खाना दिनु भनेको दिदी भेनाहरू भेना मात्रै खानुहुन्छ, हस्पिटलमै हुनुहुन्छ सबैजना, म मात्र छु घरमा, एलिसा म स्यारन। अब खाना खाने मान्छेहरू आउनुहुन्छ, सो मैले चाहिँ बनाएको छु खानेकुराहरू। ल आज चाहिँ मैले यहाँ मासुमा चाहिँ रायोको साग हालेको छु, अनि यस्तै फ्राई पोर्क, अनि यहाँ चाहिँ काउली र आलु बनाएको छु। अब पल्टन दाइ र काकालाई दिनु लाग्छु। यहाँ अचार पनि छ है। यस्तो भएको छ आजको खाना चाहिँ। हस्पिटलमा चाहिँ मम्मी बिरामी, हामी चाहिँ यहाँ खाना लाग्छौँ।
कि
हजुर।
होइन, तपाईँ कति सालले?
म त 21 सालको नि हौ।
21 साल पनि तपाईँ मभन्दा 2 साल जेठो है, 23 साल चैतको।
मम्मी कस्तो छ अहिले?
ठिकै छ अहिले, राम्रै छु नि।
टेन्सन नलिनु होइन,
के को टेन्सन यहाँ म यो रोगले गर्दाखेरि यहाँ आनन्दै छु त, खाँदैछु।
ठिक भइसक्यो। हजुर हजुर। ल यहाँ खाँदै हुनुहुन्छ मम्मीले मजाले। भने मम्मी एकदम तगडा हुनुहुन्छ है मम्मी।
खाइदिएँ, टगरै छु है, खाँदैछु। अब छिटो यो निको हुन्छु, जाने घरमा।
हामीले चाहिँ मम्मीलाई 4 दिन झन्डै 5 दिनै राखेको नि त हस्पिटलमा। सिसियुमा कति 3 दिन राख्यो होला। त्यसपछि चाहिँ वार्डमा सारेको।
अन्त फेरि भनेको सुनाउँदैन सुनाएन।
यहाँ चाहिँ वार्डमा सारेको दिन चाहिँ मैले खानाहरू खुवाउँदैछु।
यता मम्मी
यताहरू भन्ने अघि बच्चा छ
नानाले भन्ने बित्तिकै कुदेको नि हामी त।
धन्न नि अनि।
अनि
अब यति खायो भने त अब
फेरि छिट्टै उयो गर्दैछ नि त है, माथिबाट निकाल्दैछ नि त, अनि त्यही भएर चाहिँ
हजुर तिनीहरूलाई के उयो वास्तै हुँदैन, अब युज टु क्या, बानी भइसक्यो क्या मम्मी उनीहरू हेर्दा हेर्दा बानी भइसकेको छ।
त्यही त नि, एकछिन उ गर्नु राख्नु सक्नु, बाहिर निकालेर त कति बेरसम्म राखेको त।
हजुर।
चिसोमा।
मेरो मान्छे आइन्जेल त राख्नु पर्दैन भनिदिएको नि।
पैसा चाहिँ दिनु लाउनु भयो हिजो, त्यो सफा गरिदिने त अर्कै थियो, त्यसलाई त्यसको पो मस्ती भयो 1000 रुपियाँ, त्यसले त यहाँ थेलेन पनि।
अँ
यो चाहिँ बिहानभरि भोकै हुनुभयो, दिनभरि 3 बजेसम्म।
उसको त गरेकै छैन रहेछ मम्मी, साइलीको बाउलाई यहीँ राखेको रहेछ, यहाँ गरेकै छैन, अब लाने होला पालोमा होला नि।
अहिले
हाम्रो चाहिँ इमर्जेन्सीबाट आयो नि त भाउजू, त्यही भएर छिटो होला क्या।
नमस्ते नमस्ते नमस्ते। नमो नमस्ते। ल हजुरको स्वास्थ्य लाभको कामना।
झन्डै लडेँ।
ल बिमार पत्तो भयो, के के भयो बिमार पत्तो भयो नि?
बाबा त्यो एउटा राखेको छ, फेरि अर्को पनि राख्नुपर्ने, एक हप्ता पछि बोलाउँछ होला, भोलि घर जाने अनि
अनि त्यो जो रगत पास गर्ने हो कस्तो भएको?
बस्ने दिन। त्यो एउटा चाहिँ झन्डै चुट्टी नै आँटेको रहेछ। अब भरे पापा भरे डक्टर आउँछ अनि सबै भन्छ।
पत्तो नभएको भए साह्रो हुन्थ्यो, पत्तो भएछ, जे गर्नुपर्छ गर्नुपर्छ।
पापा ढिलो भएको भने त डेन्जर अरे नि पापा।
के गर्नु हौ नाथ, यस्तै यो भयो है अब बुढेसकालमा।
अस्ति म तलतिर गएर आउँदा त तपाईँ यसो अङ्गनमा हिँडिरहनु भएको थियो, झलक्क हेरेँ निकै 7-8 दिन पहिले होला।
हजुर। हजुर।
अनुहार नै आमाको त्यस्तो भइसकेछ, साह्रो भएछ नि।
हजुर पापा अस्ति दिन त निकै राम्रो हुन्थ्यो, हिजो त एक्लै झन् भित्र पस्नु पनि दिएन, खाना पनि ढिलो भयो, त्यहाँ राखिदिएको छिर्नै दिएन। अनि भरे म गएर 3 बजीतिर पो खाना बनाएँ, बेलुकाको चाहिँ तातो तातो खुवाएँ मै आएर। अनि खाना अस्तिको दिन त निकै राम्रो हुनुभएको थियो। हुन्छ मम्मी पापा।
भित्र बसेकोले तपाईँको त्यो अनुहार त्यस्तो भयो। ल एकदम शीघ्र स्वास्थ्य लाभ है, फिक्र नगर्नुहोस्, नानीहरू छँदैछन् होइन,
उयो एक्लै भयो क्या पापा, लोन्ली फिल पनि भयो।
हजुर। हजुर।
राम्रो उ गर्नु। आमाले अलिक खानाहरू खाँदैछ छैन अहिले?
अलिअलि गिल।
खाँदैछु आपा।
ल है।